झापाको मेचीनगरका एलन भुजेललाई एक समय लागेको चोटले सिङ्गो जीवनको गति रोकिदिन्छ कि भन्ने चिन्ता थियो। भलिबल खेल्ने क्रममा खुट्टामा लागेको चोट सुरुमा सामान्य जस्तै लाग्यो, तर त्यसैले उहाँलाई एक वर्षसम्म पीडा झेल्न बाध्य बनायो। खेलका क्रममा लड्दा लागेको चोटलाई सुरुमा एलनले गम्भीर रूपमा लिनु भएन। उहाँले नजिकैको मेडिकल र अस्पतालमा जचाएर सामान्य औषधि सेवन गर्नुभयो। केही दिन आराम गरेपछि लक्षण कम भए जस्तो देखियो, तर केही समयपछि खुट्टामा फेरि समस्या देखिन थाल्यो। हिँडडुल गर्न समेत गाह्रो हुने अवस्था आयो। यस्तै पीडामा परेपछि उहाँ उपचारका लागि विभिन्न अस्पताल पुग्नुभयो। अस्पताल पुगेर एमआरआई गरेर हेर्दा लिगामेन्टमा समस्या देखा पर्यो, तर उपचार भने हुन सकेन। त्यसपछि उहाँ दमक स्थित निम्स नेसनल हस्पिटल आइपुग्नुभयो। निम्समा पुगेपछि भुजेलको उपचारमा senior consultant orthopaedics doctor Naveen Kumar सिंहको टोली सक्रिय भयो। डाक्टर नवीन कुमार सिंहका अनुसार यस्ता समस्या समाधान गर्न दुई प्रकारका शल्यक्रिया विधि छन्, खुल्ला शल्यक्रिया र दूरबीन प्रविधि आर्थ्रोस्कोपी। एलनको केसमा अत्याधुनिक दूरबीन प्रविधिको प्रयोग गरियो, जुन दमकमा निम्स अस्पतालमा मात्रै उपलब्ध छ। शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। एलन अहिले निकै आराम भएको अनुभव सुनाउनुहुन्छ।
मेरो चाहिँ भलिबल खेल्दाखेरि ब्लक गर्दाखेरि घुँडाले यस्तो घुँडाको साइडमा लागेको थियो, मुनि टेक्दाखेरि अलिकति ट्विस्ट पनि भएको थियो। त्यत्तिकै लिगामेन्टको च्यातेको भन्नुभयो सबैले, अनि त्यत्तिकै रेस्ट गरेर जाति हुन्छ भनेर त्यत्तिकै बसियो। अनि धेरै समयसम्म अब अलिक टाइम रेस्ट गरेपछि जाति हुने मजाले नै, अनि फेरि खेल्दाखेरि बल्झिन्थ्यो। अनि निको नभएपछि चाहिँ एमआरआई गर्दाखेरि चाहिँ निकै ठुलै समस्या देखायो। एसिएलको टियर पनि देखायो, लिगामेन्ट पनि फाटेको भन्यो, अनि मिनिस्कसको पनि अलिकति प्रब्लम देखायो। र अनि उतै हस्पिटलमा बुझ्दाखेरि ओमसाईमा गएको थियौँ रिपोर्ट लिएर, उहाँ पनि मेसिन रहेन रहेछ। उहाँबाट यहाँ निम्स नेसनल हस्पिटलमा रेफर गर्नुभयो, अनि यहाँ आएर बुझेर गरियो। यहाँ चाहिँ हामी शुक्रबार आएको थियौँ। शनिबार 12:30 अपरेसन गर्न हाल्नुभएको थियो। 4 बजीको समयमा सकिएको थियो अपरेसन। अनि 2 दिन चाहिँ निकै अलिक साह्रै नै भइरहेको थियो दुखेर। अहिले चाहिँ अलिक त्यस्तो दुखाइ अलिक निकै कम भएको छ।
प्रविधि र सफल सर्जरीका रूपमा परिचय बनाइसक्नुभएका डाक्टर नवीन सिंह भुजेलमा देखिएको समस्या र उपचार पद्धतिबारे के भन्नुहुन्छ, सुनौ उहाँको यो भनाई।
हामीले चाहिँ हाम्रो घुँडामा चाहिँ माथिको हड्डी, जस्तो यो हाम्रो घुँडा भयो होइन, यो हाम्रो माथिको हड्डी भयो, यसलाई फिमर भन्छौँ हामी होइन, तलको हड्डीलाई टिबिया भन्छौँ हामी होइन। यो दुइटै हड्डीलाई स्टेबलाइज गर्ने चारवटा लिगामेन्ट हुन्छ, दुईवटा चाहिँ बाहिरबाट हुन्छ होइन, दुईवटा चाहिँ भित्रबाट हुन्छ। यो भित्रको यो लिगामेन्टलाई हामी एसिएल भन्छौँ, एन्टेरियर क्रुसिएट लिगामेन्ट भन्छौँ होइन। अब त्यो चाहिँ हामी खेल्दाखेरि, फुटबल खेल्दाखेरि प्रायः होइन, या हामीले कोही चोट लाग्दाखेरि होइन, त्यो च्यातिने हुन्छ। त्यो च्यातिएपछि मान्छेलाई त्यो हिँड्दाखेरि गाह्रो हुने, सिँढी चढ्न गाह्रो हुने होइन, दौड्न नसक्ने, लड्छु जस्तो फिलिङ हुने, त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो काँक्रेबेटाबाट आउनुभयो होइन। मलाई यस्तो एक वर्षदेखि समस्या हो, मैले धेरै ठाउँमा देखाएँ, ठिक भएको थिएन उहाँलाई होइन। त्यसै मैले एमआरआई गराएर हेर्दाखेरि त्यो लिगामेन्ट च्यातिएको देखियो होइन। मैले चाहिँ अपरेसन गर्नुपर्छ सल्लाह दिएँ। अनि हामीले यो सुविधा चाहिँ विगत 5-6 वर्षदेखि नै दमकमै नै निम्समा दिइरहेछौँ होइन। हामी चाहिँ दूरबिनले नै आर्थ्रोस्कोपी भन्छौँ हामी, त्यसको लागि अपरेसन गर्ने गरेका छौँ। त्यही दूरबिनले नै उहाँको लिगामेन्ट हामीले बनाएर सक्सेस अपरेसन गरेर उहाँलाई डिस्चार्ज गरेको।
यस्तो प्रकृतिको सर्जरी दमकमा निम्स हस्पिटलमा मात्र उपलब्ध रहेको छ। दमकमा नै उच्च स्तरीय प्रविधि र दक्ष चिकित्सकको टोली उपलब्ध हुनु बिरामीका लागि ठूलो उपलब्धि मानिएको छ।